5 सेप्टेम्बर सन् 1974मा भक्तपुरको बागेश्वरीमा जन्मिएका रबि लामिछाने किशोरावस्थामै कार्यक्रम चलाउँथे। दाजु हरिशरण लामिछाने रेडियो नेपालका समाचार वाचक हुनुले उनमा आवाजको दुनियाँमा काम गर्ने प्रेरणा मिलेको थियो। तर उनी देशभित्र लामो समय बसेनन्। मिडियामा काम गरिसकेका उनी मिडियामै काम गर्ने गरी स्वदेश फर्किए। गिनिज बुकमा नाम लेखाउने देखि जनताको समस्या उठाएर चर्चामा आए। चर्चासँग पटक पटक विवादमा आएका उनी हिरासतसम्म पुगेर धरौटीमा रिहा भएका छन्। उनको आरोह र अवरोहले भरिएको जीवनकथा यस्तो छ। रबि लामिछानेले आफ्नो प्रारम्भिक शिक्षा भ्रिकुटी माध्यमिक विद्यालयबाट लिए। एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण भएका उनी प्रतिभाशाली छात्रका रूपमा चिनिन्थे। विद्यालय जीवनमा साहित्य र कलामा समेत लागेका थिए। विद्यालय जीवनपछि उच्च अध्ययनको लागि रत्न राज्यलक्ष्मी क्याम्पसमा भर्ना भएका थिए, तर आइए भन्दा माथिको अध्ययन गर्न सकेनन्। त्यसपछि उनी अमेरिका बसाइ सरे। संयुक्त राज्य अमेरिकाको बसाइमा फास्टफुड चेन जस्ता विभिन्न क्षेत्रमा व्यवस्थापकको रूपमा काम गरे। बोल्न सिपालु र आकर्षक जिउडालका उनी त्यहाँ पनि नेपालीहरूमाझ लोकप्रिय थिए। पूर्व पत्नी ईशा र छोरीसँग अमेरिकामा रम्दै रबि लामिछानेको व्यक्तिगत जीवनका दुःख सुख उत्तिकै रोचक छ। विद्यालय जीवनमै प्रेममा परेका थिए रबि लामिछाने। उनले आफ्नै स्कुल जीवनकी प्रेमिका ईशा लामिछानेसँग किशोरावस्थामै विवाह गरेका थिए। उनीहरूका दुई छोरी पनि छन्। सन् 2018मा उनीहरूले 25 वर्षको वैवाहिक सम्बन्धको अन्त्य गरे। यसले निकै चर्चा पायो। रबि र ईशाबीच मिडियामा जुहारी जस्तै पर्यो। सँगै जिउने कसम खाएको जोडीले 25 वर्षको वैवाहिक जीवन अन्त गर्नुमा एक अर्कालाई दोषी देखाए। रबि स्वदेश फर्किए, ईशा अमेरिकामै बसिन्। रविसँग अमेरिकाको ग्रीन कार्ड भएको विषय समेत बाहिर आएको थियो, तर उनले पछि ग्रीन कार्ड त्यागेको घोषणा गरे। उनी सन् 2007देखि 2017सम्म अमेरिकी नागरिक रहेको तथ्य भेटिन्छ। एक दशक अमेरिका बसाएपछि फर्किए पनि उनले ग्रीन कार्ड छाडेका थिएनन्। यो विषय बाहिर आएपछि उनले ग्रीन कार्ड त्यागेको घोषणा गर्दै नेपाली हरियो पासपोर्टमा विदेश यात्रा गरेको सार्वजनिक गरेका थिए। रविको धेरै महिलासँग नाम जोडियो, जसमध्ये लोकप्रिय नायिका करिश्मा मानन्धर पनि हुन्। करिश्मासँग उनी अमेरिकामा लिभिङ टुगेदरमा बसेको विषय समेत बाहिरियो। करिश्मालाई पत्रकारहरूले समेत यसबारे प्रश्न सोध्ने गर्थे। रबि लामिछाने हिरासतमा हुँदा उनको समर्थकहरूलाई करिश्माले भेडाको संज्ञा दिएर ट्विट गरेकी थिइन्। 2019मा रविले चलचित्र विकास बोर्डकी पहिलो महिला अध्यक्ष निकिता पौडेलसँग विवाह गरे। निकिता पनि पारपाचुके गरेर बसेकी थिइन्। उनको पनि छोरी छिन्। दुवैजनाले मन मिलेपछि विवाह गरेका थिए। दुवैले अदालती विवाह दर्ता गरी हिन्दू परम्परा अनुसार विवाह गरे। यो विवाह नेपालमा भएको चर्चित विवाह मध्येको एक हो। निकिता चलचित्र निर्माता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता उद्धव पौडेलकी छोरी भएकीले पनि विवाहले चर्चा पायो। निकितासँग रविको विवाह। रबि लामिछाने जोखिम मोल्ने सेलिब्रेटी हुन्। उनले 2013 अप्रिल 11देखि 14सम्म टिभीमा लगातार 62 घण्टा 12 मिनेट टक सो चलाएर विश्वमै सबैभन्दा लामो समय कार्यक्रम प्रस्तुत गरेर गिनेज बुकमा नाम लेखाए। Buddha was born in Nepal शीर्षकमा टक सो चलाएर रवि चर्चामा आए। सिधा कुरा प्रधानमन्त्रीसँग चलाएर चर्चा बटुलिसकेका उनलाई गिनिज बुकमा नाम लेखाउने टक सोले लोकप्रिय बनायो। त्यसपछि सिधा कुरा जनतासँग कार्यक्रमले लोकप्रियताको शिखरमा पुर्यायो। रविले सिधा कुरा जनतासँग भन्ने न्युज 24मा आफ्नो टेलिभिजन सो चलाउँदै आएका छन्। यो कार्यक्रम लोकप्रिय छ। यस सो मार्फत उनले समाज, देश र व्यक्तिहरू सम्बन्धी वास्तविक तथ्यहरू देखाएर सरकारी निकाय र मानिसहरूलाई सचेत र सतर्क गराउँदछ। कार्यक्रमका कतिपय विषयवस्तु विवादमा पनि आउने गर्छन्। जासुसी तरिकाले खोजी समाचार पस्किएर रविले धेरैको ध्यानाकर्षण गराए। मूलधारको पत्रकारिता भन्दा भिन्न सो चलाएर रवि धेरैका प्रिय भए। बहुमुखी प्रतिभा भएका रवि गीत लेखनमा पनि सुनिएको नाम हो। उनको लोकप्रिय गीतहरू नवीन भट्टराई र रामकृष्ण चित्रकार जस्ता कलाकारहरूले गाएका।